विराटनगर लगायत मुलुकभर तिहारको उल्लाससँगै भैलो खेल्दै सहर र गाउँलाई उल्लासमय बनाइएको छ। लक्ष्मी पूजाको रात महिलाहरू र बालिकाहरूले फूल, गीत सङ्गीतका साथ टोलटोलमा भैलो खेल्दा विराटनगर झल्मलिएको छ। भैलोको आवाजले सहरभर उत्सवको माहौल फैलिएको छ। परम्परागत पोसाकमा सिँगारिएका महिला समूहहरूले देवी लक्ष्मीको आराधना गर्दै नाचगान गरेका छन्। बालिकाहरूका पनि अलग अलग समूह भैलो खेल्न सक्रिय थिए। प्रशासनले राति 10 बजेपछि भैलो खेल्न रोक लगाएको भए पनि निर्धारित समयमा उल्लासपूर्वक खेलिएको विराटनगर जामुनगाछीकी मधु कोइरालाले बताइन्। दीप र हाँसोले उज्यालो बनेको विराटनगर लगायत मुलुकका अधिकांश स्थानमा तिहारको असली रौनक भैलोमै केन्द्रित भएको थियो। तिहारलाई लक्षित गर्दै मोरङमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। सीसीटीभी निगरानीलाई व्यवस्थित बनाइएको छ। आकस्मिक प्रतिक्रिया टोली तयारी अवस्थामा रहेको एसपी कटवालले बताए। चोरी, तस्करी, मादक पदार्थ सेवन, जुवातास लगायतका विभिन्न अपराध नियन्त्रणका लागि सुरक्षा कडाई गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। बजारमा कालो बजारी रोक्ने र संवेदनशील क्षेत्रहरूमा सुरक्षा मजबुत बनाउने काम गरिएको उनको भनाइ छ। नागरिकले सुरक्षित वातावरणमा र अपराध रहित हिसाबले तिहार मनाउन सकुन् भन्ने उद्देश्यसहित सुरक्षा कडाईमा ध्यान दिएको प्रमुख जिल्ला अधिकारी यादवले बताए। तिहार लागेसँगै विराटनगरमा सयपत्री फूलको मूल्य दोब्बरभन्दा बढी बढेको छ। स्थानीय उत्पादन कम हुँदा र भारतबाट आयातमा रोक लगाइँदा बजारमा अभाव सिर्जना भएको व्यवसायीहरूले बताएका छन्। उनीहरूका अनुसार वर्षा र बाढीले फूल खेती नष्ट हुँदा अभाव भएर मूल्य बढेको हो। गत वर्ष 40-50 रुपैयाँमा बिक्री भएको मालाको मूल्य यसपटक 150 रुपैयाँसम्म पुगेको छ। सरकारले भारतबाट आयातमा रोक लगाएको भए पनि सीमा क्षेत्रबाट चोरी तस्करी हुँदै फूल बजारमा पुग्ने गरेको व्यवसायीहरूको भनाइ छ। मोरङमा सरकारी अनुगमन कमजोर भएकाले मूल्य वृद्धिलाई नियन्त्रण गर्न कठिन भएको सरकारवाला बताउँछन्।